गुड मर्निङ हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मेरो धान रोपाइको दिन छ, त्यसै पटाउनु जाँदैछु। पानी धेरै सुक्खा छ। अस्ति भूमिराको दिन जस पानी आएको थियो, जस अहिले चाहिँ अब पानी आएर एकदम सुक्खा छ। मौसम पनि एकदम घाम लागिरहेको छ। आज कसरी रोप्नुपर्ने, के गर्नुपर्ने भनेर म धान खेतको लागि हेर्नु जाँदैछु। आज मेरो जनहरू छन्, जस आज धान रोप्ने दिन छ, त्यसैले म जाँदैछु खेततिर। यस्तो छ, आज यो खुट्टी पनि रोप्नु पर्ने छ, यो दुईटा पनि छ। त्यसैले पानीको कारणले यहाँ एकदम सुक्खायाम छ। आज यहाँ यस्तैमा भए पनि रोप्नु पर्ने छ। आज मेरो रोप्ने दिन हो। मौसम यस्तो छ, धुमिलो हल्का बिहान पाखा हावा सिर आइरहेको छ, धुमिलो धुमिलो तरिकाको मौसम छ। र भरे चाहिँ घाम लाग्ने छ, पानी पर्ने चाहिँ सम्भावना कम छ। अस्ति यो खालको भूमिराजको दिन पानी आएकोले गर्दा यतिको हिलो चाहिँ बनाइएको थियो, तर पनि सुकिसक्यो। त्यसैले अब म चाहिँ मोटरको व्यवस्था गर्दैछु। मोटर सिँचाइको लागि यहाँ मेरो सानो एउटा छारा जस्तो छ, त्यसमा मोटर चलाउनु लागि आइरहेको छु। अब मोटर चलाउन लागिरहेको छु। यहाँ पानी सुकिरहेको छ। आज पानी नभरी यो सब रोप्नु पर्नेछ, त्यसैले यो पानी चलाउनु लागिरहेको छु। मोटर खोल्दैछु, पानी कस्तो आउँछ, दिन्छ दिँदैन। पानी सँगै आउनु धेरै मुस्किल भयो। पानी आउने कोसिस भइरहेछ, एकदम आउनको लागि मानिरहेको छैन। पानी आयो, पानी आयो, अब यो पानी सकियो। पानी आइरहेको छ। आजको लागि यहाँ बिउ काटिरहेको छ, यो बिउ रोप्नु पर्नेछ। आज यहाँ बिउ रेडी छ। अब यो बिउ बाहिर निकालेर बोक्नु पर्नेछ। यो सबै खेतमा आज रोप्ने दिन छ। आज कतिजना हुनुहुन्छ रोपाउहरू, अब हेर्नुपर्नेछ। जस आजको दिन रमाइलो नै भएर बित्ने सोच गरिरहेको छौँ। अब हेरौँ कस्तो हुन्छ। घामले गर्दा पानी नभएर यो खालको भएर चाहिँ पानी पठाइरहेको छु बिहान बिहानै। आज यो सब रोप्नुपर्ने यो एरिया जति देख्यो, यहाँ ट्र्याक्टर सुरु स्टार्ट भइसक्यो, सुरु खुट्टीदेखि। आज यहाँदेखि सुरु, यहाँदेखि यो खुट्टीदेखि सुरु स्टार्ट गर्ने हो। तिनीहरूलाई चाहिँ बिउ बोक्नु ठेक्का दिएको छु। आज हाम्रो यो रोपाइ छ, यो बलियो छ हाम्रो आसन्त। जोत हुँदैछ। अब 8 बजे हाम्रो जस सगौरीहरू आउनेछ। आज यहाँदेखि लिएर रोप्नुपर्ने। गाडी चाहिँ बिहानै आएको छ। अब यस्तै छ। अब यहाँको बिउ सर्दैछ तिनजना दिदीबहिनीहरू। यहाँदेखि लिएर त्यहाँसम्म मिसिनको डेरा देखिनेसम्म रोप्नुपर्ने छ। म चाहिँ बिउ पनि फाल्दैछु अलिअलि, यसो गाह्रो खुर्सानी मिलाउँदैछु। गाह्रो छ हौ, गाह्रो। हो त, हो, त्यही कुनामा खनाइदेऊ। यता त पुग्छ होला लगभग, उता यताउता गरेर। त्यही त बनाएर छोटो त हुँदैछ त।
अझ बनाएको होइन?
हो त, हाम्रो भाउजू दामी देखिँदो रहेछ। आज मेरो सगौरीहरू भर्खर आउँदै हुनुहुन्छ। कति बज्यो? आज हाम्रो सगौरीहरू ढिलो ढिलो आए जस्तो छ। सबै मेरो सबैजना सघाउनेहरू, 500 गोटाको सगौरीहरू, 500 रुपियाँ गोटाको सघाउनेहरू क्या।
सुहाउँदैछ डोको बोक्नु हो। ए कस्तो दामी सुहाउँछ रोप्नु हाम्रोमा सघाउनु आएको 500 रुपियाँ गोटाको होइन,
होइन,
पर्वमा हो। नाटक निरुको नौटङ्की म हेर्नु सक्दिनँ क्या। बल्ल रोप्नु थाल्यो अब हाम्रोहरू। के खिचेको आज हाम्रो रोप्नेहरूको यो मोबाइल नानी सबै एउटा आइफोन परेछ। यो चाहिँ
मेरो।
यो यति चाहिँ आज मेरोमा आउनेहरू हेर मोबाइल त कति कति। ला अघि ल्याउनु पर्ने थिएछ। त्यही त चिसो पानी म लिएर आउँछु ल। तर आजको दिन कति अँधेरो भएछ हौ। आज रोपाउलेर गाली गरेर पानी नभएर ट्र्याक्टर त्यहाँ पुगिरहेछ जोत्नुलाई। ल खाना खाने टाइम भएको छ।
मैले त चार पाँचवटा मात्रै ल्याएको थिएँ, तिमीहरूको चलाउनु पर्ने
माथिबाटै ल्याएको।
उसको त त्यो माई अर्को त धुनु जाऊ न बाबा।
मेरो सम्झिना।
आयो माङ्सु।
ढुकी आइसक्यो।
माई जोरको बोलाले न हौ।
बाउले के अरे थाहा छ मलाई?
थाहा छैन मलाई।
भिडियो बनाइदियो तर त नबोल अरे। ऊ आफै बना, केही पनि होइन।
के अरे?
यसो देखेपछि आइहाल्छ पानी।
यस्तो भनेको।
फर्स्टचोटिमा पैसा आएर गाई भैँसी धुने किन्छ अरे, आइसक्यो उसको। त्यस्तै तिमीहरू के के किन्न छ
एउटा कुर्ती छैन एक्स्ट्रा, त्यही हो एक्स्ट्रा।
तर धेरै पहिले भयो नि त।
मुढालाई
मेरो खेत अलिकति मिलेको थिएन, त्यही भएर जस रोटाभेटरले ब्याक गरेर माटो मिलाउँदैछु। अलिकति डाँडो किता भएर अलिकति गहिरोमा माटो ब्याक गरेर हाल्दैछ भाइले। माटो मिलाउने कार्य भइरहेको छ एकछिन चाहिँ गहिरो भएको। जे भए पनि रात भन्ज्याल भन्नु गरिदियो आज रात पऱ्यो त हाम्रोमा त। आजलाई दैन सकियो खेती आजबाट। झार्दा झारको औषधि। ल सबैलाई बाई बाई। मेरो धान रोपिसक्नु भयो, अब घर घर जाँदा हुन्छ मलाई ढुक्क भयो यति भएपछि। हो चाहिँदैन अब मलाई, किन चाहियो अब भेडासरी लगाइहाल्यो।
फ्रीमा पाइहाल्यो, योभन्दा अब के खोज्नु। सुन त, तिमीलाई त्यो डोको बोक्नु चाहिँ कसले भन्यो तिमीलाई?
साइनलाई चाहियो अरे हौ।
ए हो, ल ल, हस् हस् हस्, ल सबैलाई बाई बाई। आजको लागि सकियो मेरो खेत रोपेर। अब अर्को साल मात्रै अब आउने एकैचोटि।